दिनको लगातारको वर्षापछि आएको बाढी पहिरोमा परी देशभर 60 जनाको मृत्यु। हालसम्म देशभर 60 जनाको मृत्यु भएको र 64 जना बेपत्ता भएको सशस्त्र प्रहरीद्वारा जानकारी। सबैभन्दा धेरै बागमती प्रदेशमा क्षति, कोशी प्रदेशमा 7 जनाको ज्यान गयो, मध्य प्रदेशमा 1 जना बेपत्ता। निरन्तरको वर्षाका कारण देशभरको जनजीवन प्रभावित। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै कम्तीमा 32 जनाको मृत्यु। उपत्यका लगायत देशभरका अधिकांश स्थानमा बाढी, अधिकांश सडकहरू अवरुद्ध। पहिरोका कारण देशभर 150वटा विपदजन्य घटना। सशस्त्र प्रहरी बल नेपालले विपद प्रतिकार्यका लागि 1947 सुरक्षाकर्मी परिचालन गर्यो। अविरल वर्षाका कारण प्राकृतिक प्रकोपमा परेको नागरिकको उद्धार र राहतमा कुनै कमी हुन नदिने सरकारको प्रतिबद्धता। प्राकृतिक प्रकोपको घटनाप्रति दुःख व्यक्त गर्दै नागरिकको उद्धार र राहतमा कुनै कमी हुन नदिने आपतकालीन समन्वयात्मक बैठकको निर्णय। वर्षाका कारण परीक्षाहरू हाललाई स्थगित गर्ने, तत्काल अवरुद्ध भएका सडकहरू सञ्चालन ल्याउन तथा अवरुद्ध भएका विद्युत, खानेपानी, टेलिफोनको सुचारूका लागि पहल गर्न पनि निर्देशन दिएको जानकारी। प्राकृतिक विपदको विषम परिस्थितिमा नागरिकको सेवामा सरकार क्रियाशील रहेको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। सरकारले गर्नुपर्ने उद्धारदेखि राहतसम्ममा कुनै पनि कमी कमजोरी हुन नदिने प्रतिबद्धता। प्राकृतिक विपदमा परेका नागरिकहरूको उद्धार, खोज, राहत र पुनर्स्थापनाका लागि पर्याप्त सुरक्षाकर्मीहरू परिचालन भइरहेको जानकारी। देशभर जारी अविरल वर्षाले जनधनमा व्यापक क्षति भइरहेका बेला पहिरो र भेलको जोखिमबाट जोगिन र उद्धार कार्यमा सबैलाई सहयोग गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धारका साधनसहित खटाइएको जानकारी। उद्धारका लागि सरकारले परिचालन गरेको सुरक्षाकर्मीलाई सहयोग गर्न तथा बाढी र पहिरोको जोखिम नहुने ठाउँमा सतर्कता अपनाएर बस्न अनुरोध। काठमाडौँ उपत्यकालाई अन्य जिल्लासँग जोड्ने सबै नाका बन्द। पृथ्वी राजमार्गका विभिन्न स्थानमा गएको पहिरोले शनिबार बिहानैदेखि सडक खण्ड बन्द। काठमाडौँ मुगलिङ नारायणगढसम्म सवारी चलाउन रोक। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने बीपी राजमार्ग समेत अवरुद्ध। पहिरोका कारण हेटौँडा काठमाडौँ जोड्ने लामो तथा छोटो दूरीका सबै मार्ग बन्द। कोशी ब्यारेजमा पानीको बहाव अत्याधिक बढेपछि पुलमाथिबाट पानी बग्यो। बाढीको बहाव 4 बजेसम्म 5,49,000 क्युसेकभन्दा बढी मापन। पानीको बहाव बढेपछि ब्यारेजका 56वटा ढोका खोलिए। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी आवजात पनि बन्द, हाई अलर्ट जारी। बाढी पहिरोबाट परेकाको उद्धार, राहत र घाइतेको उपचारमा गम्भीरतापूर्वक काम गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। सुरक्षित स्थानमा बस्न र आफ्नो नजिक जोखिममा रहेकाहरूलाई सहयोग गर्न आग्रह। नखु खोलामा 4 जनाको ज्यान गएको प्रति दुःख व्यक्त। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित सिस्नेरीमा आएको बाढीले फुटबल प्रशिक्षण गरिरहेका बेला बेपत्ता बनाएका 6 जना मध्ये 3 जनाको शव फेला, शनाखत हुन बाँकी, अन्य 3 जना अझै बेपत्ता। बाढीका कारण उद्धारमा कठिनाई। कुलेखानी जलाशय खोलेपछि खोलामा बाढीले बेपत्ता भएको वत्सला देवी माविका अध्यक्ष सुभाष चन्द्र ठकुरीद्वारा जानकारी। दशैंका लागि लक्षित गरी शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला। घटस्थापना आउन 5 दिन बाँकी रहँदा अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भिड। शुक्रबारदेखि परेको अविरल वर्षाको कारण देशभरका राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण यात्रुलाई मर्का परेकाले अवरुद्ध सडक सुचारूका साथै मर्मत गर्न सरकारले ढिलाइ गर्न नहुने नेपाल यातायात र व्यवसायी राष्ट्रिय महासंघको भनाई। कोशी प्रदेशमा बाढी पहिरोबाट 5 जनाको मृत्यु, 9 जना बेपत्ता। काठमाडौँ भित्रिने सबै सडक नाका बन्द। देशभरका 65 राजमार्ग अवरुद्ध। रामेछाप दोलखा ओखलढुङ्गा जोड्ने सडकको खुर्कोट पुल सुनकोशी बाढीले बगायो। बागमती नदीले खतराको तह पार गर्यो। शुक्रबार साँझदेखि रोकिएका आन्तरिक उडान आंशिक रूपमा सुचारू। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँबाट मुख्य सहरहरूमा हुने उडानलाई आंशिक रूपमा खुला गर्यो। विमानस्थलबाट इन्स्ट्रुमेन्टल फ्लाइट रुल IFR र भिजुअल फ्लाइट रुल VSR गरी दुई तरिकाबाट उडान र अवतरण हुने। माथिल्लो तामाकोशीको बाँध क्षेत्रमा पहिरो, नेपाली सेनाका 2 जवानसहित 5 जना बेपत्ता। आयोजनाको बाँध स्थल संरचनाका लागि रहेको हेडवर्क्स नियन्त्रण कक्ष रहेको भवनमा पहिरो खोज्दा नेपाली सेनाका 2 सैनिक जवान, आयोजनाका 2 कर्मचारी र 1 जना सुरक्षाकर्मी पहिरोमा परेर सम्पर्कविहीन बेपत्ताको खोजी कार्य भइरहेको दोलखा प्रहरीको भनाई। लगातारको वर्षाका कारण सुनकोशी नदीको सतह बढ्दै जाँदा खुर्कोट स्थित मोटरेबल पक्की पुल र अन्य 2वटा झुलुङ्गे पुल बगायो। खुर्कोट बजारबाट रामेछाप जोड्ने पक्की पुल सुनकोशी नदीले बगाएसँगै रामेछाप र दोलखाको सम्बन्ध सहरी क्षेत्रसँग छुट्यो। नदीको सतह बढ्दा खाङसाङ र खोल्मे स्थित झुलुङ्गे पुल पनि बग्यो। सडक, बिजुली र टेलिफोन अवरुद्ध भएकाले जनजीवन कष्टकर।
अमेरिकाको दक्षिण पूर्वी क्षेत्रमा हेलेन नामक आँधीका कारण 43 जनाको मृत्यु, झण्डै 1 लाख मानिसहरू बिजुलीबाट वञ्चित। उत्तरमा जर्जिया र क्यारोलिनातर्फ शक्तिशाली आँधी अघि बढ्यो। बाढीमा फँसेका नागरिकहरूको उद्धारका लागि डुङ्गा, हेलिकप्टर र ठूलो गाडीहरूको प्रयोग भइरहेको अधिकारीहरूको भनाई। बेरुतको दहिहमा अवस्थित हिजबुल्लाको केन्द्रीय मुख्यालयमा लक्षित गरी आक्रमण गरेको सामाजिक सञ्जाल एक्स मार्फत इजरायली रक्षा बल आइडिएफद्वारा पुष्टि। हिजबुल्लाको आतंकबाट आफ्ना नागरिकको रक्षा गर्ने इजरायलको दृढता। बेरुतमा भएको विस्फोटमा हिजबुल्लाका नेता हसन नसरल्लाहलाई लक्षित गरी गरिएको सीएनएनको रिपोर्ट। नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा भारतसँग पराजित। शनिबार भुटानको थिम्पू स्थित चाङलिमिथाङ स्टेडियममा सम्पन्न भएको सेमिफाइनल खेलमा भारतले नेपाललाई 4-2 गोल अन्तरले हरायो। जितपछि भारत प्रतियोगिताको फाइनलमा पुग्दा नेपाल बाहिरियो।